शिक्षकहरूप्रति चाहिँ अपमान गर्ने, अपमानित शब्द प्रयोग गर्ने, तिनी सबै के हुन् त भने कुपुत्रहरू हुन्। तिनी चाहिँ आफूलाई सपोत भने तिनले जसले शिक्षकलाई चाहिँ अपमानको शब्द प्रयोग गर्छ, आफ्नो आमा र बुवाप्रति अपमान शब्द प्रयोग गर्छ, तिनले त मलाई लाग्छ पैसा पाइन्छ भने तिनले आमालाई लहर बेस्या लहरमा राख्छ। स्वास्थ्य नीति बनाउँदैन, शिक्षा नीति बनाउँदैन, अनि यहाँको चाहिँ विकास निर्माण, यहाँको चाहिँ रोजगारका कुराहरू, जीवनस्तरका कुराहरू कोही केही पनि नगर्ने हो भने त सरकार टापु किन चाहियो? एउटा वक्तव्य निकाल्छ उच्छृङ्खल शिक्षकहरूको आन्दोलन, इतिहास देखाएको छ शिक्षकको आन्दोलनले। अहिलेसम्म यति शालीन र भद्र चाहिँ आन्दोलन कसैले गरेको छ? यो सबभन्दा तपाईँहरूले जब बौद्धिक तबकामाथि लाठी बर्साउन थाल्नुभयो, तपाईँहरू अब मूर्ख बाटो जानुभएको छ, तपाईँहरू अन्त्यको अँध्यारो बाटो पक्राउनु भएको छ। दमनले एकैछिन दमन होला, हिटलरले पनि संसारमा शासन गर्छु त भनेकै हो, तर एउटा कुना गएर बिस्काएर मर्नु पर्यो। इतिहास पढ्नु भएको छैन उहाँहरूले, इतिहास पढ्न जरुरी छ। त्यो हुनाले दमनले कहिले पनि चाहिँ आन्दोलन रोकिँदैन।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म गणेश छेत्री। यति बेला निर्णायक आन्दोलन भन्दै 77 जिल्लाबाट काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन् शिक्षकहरूले। शिक्षकहरू 25 दिनसम्म अत्यन्तै सौहार्दपूर्ण रूपमा प्रतीकात्मक साङ्केतिक रूपमा आफ्नो आन्दोलन गरिरहेका थिए, तर आज भने एकाएक आन्दोलनले थोरै फरक मोड लिएको छ र सरकारले बल प्रयोग गरिरहेको छ। के साँच्चीकै सरकारले यो शिक्षा ऐन पास गर्न नसकेको हो या शिक्षा ऐन पास गर्न नचाहेको हो? यस विषयमा के हो त? सबैका आफ्ना आफ्नै अड्कलबाजी छन् र यी यावत विषयमा आज केन्द्रित रहेर आज हामीसँग नेपालकै सबैभन्दा ठुलो विद्यालय जुन कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटोलमा छ, त्यसको पूर्व प्रधानाध्यापक तथा अहिलेका बुटोल कालिका क्याम्पसका प्रमुख घनश्याम पाठक सर आज हामीसँग हुनुहुन्छ। उहाँ भर्खरै मात्रै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट नागरिक नायक जस्तो पदकबाट सम्मानित पनि हुनुभएको छ। यसका साथै उहाँलाई हार्दिक धन्यवाद पनि दिँदै उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्ते।
धन्यवाद।
हिजो मात्रै तपाईँ नागरिक पदकबाट सम्मानित हुनुभयो, त्यही पनि नेपालकै सर्वोत्कृष्ट व्यक्तित्व सम्मान्य राष्ट्रपतिबाट।
सम्मानित हो।
कस्तो महसुस भयो सर?
शिक्षा क्षेत्रमा काम गर्दा गर्दै महत्त्वपूर्ण मेरो उमेर, मेरो जोस जाँगर, मेरो तागत सबै मैले शिक्षा क्षेत्रमा खर्च गरेँ। अब त मेरो अब उत्तरार्ध सुरु भयो, अब म चाहिँ अब रेस्ट गर्ने बेला भयो। म अब कर्मश भनौँ न, अब चाहिँ नि अब उमेरले पनि म अब चाहिँ नि भनौँ न अब शिक्षा क्षेत्रबाट अलिकति पछाडि हटेर अब आराम गर्ने, डुल्ने घुम्ने गर्नुपर्छ कि भन्ने सोच पलाइरहेको बेलामा हिजोको सम्मानले मलाई अझै चाहिँ ऊर्जा थपेर म शिक्षा क्षेत्रमा अझै मेरो आवश्यकता छ र म अझै खट्नुपर्छ भन्ने एउटा ऊर्जा प्राप्त भएको छ हिजोदेखि।
हजुर हजुर, हिजोदेखि भने अझै पनि अब म अझै अध्यापन गर्छु,
अझै म थाक्ने छुट मलाई छैन, काम गर्नै पर्छ भन्ने मलाई चाहिँ नि त्यो हिजोको एउटा सम्मानले मलाई त्यो चाहिँ नि एकदम उत्प्रेरित गर्यो र मलाई त्यो चाहिँ नि अब म थाकेँ, म आराम गर्ने बेला भयो, म अब शिक्षा क्षेत्रबाट हात निकाल्छु भन्ने छुट त्यो चाहिँ नि मलाई जुन सम्मान छ त्यो सम्मानले मलाई छुट दिँदैन।
शिक्षा क्षेत्रमा काम गर्छु भन्ने ऊर्जा आयो। अब अलिकति यतातिर केन्द्रित छौँ सर। जस्तै अहिले जुन आन्दोलन चलिरहेको छ, 77 जिल्लाबाट आज 26औँ दिनसम्म पनि शिक्षकहरू आन्दोलनरत हुनुहुन्छ।
हो।
अब अहिले शिक्षा ऐन आउँछ भनेर चाहिँ हामी जसरी पनि पारित गराएर छोड्छौँ, निर्णायक नै अब हामी रिजल्ट ल्याउँछौँ भनेर आउनुभयो। तर आज चाहिँ तपाईँले थाहा पाउनु पनि पानीको फोरादेखि लिएर उहाँहरूलाई लाठीचार्ज गरेको 61 जना शिक्षकहरू घाइते भएको अवस्था छ। के हुन्छ यो शिक्षा ऐन अब नआउने अवस्था देख्नुहुन्छ, के देख्नुहुन्छ?
सर्वप्रथम तपाईँले जुन समाचार भन्नुभयो, आज शिक्षकहरूमाथि पानीका फोहोरा, लाठी बर्साइयो, 61 जना विद्यार्थी के अरे शिक्षकहरू घाइते भए। अत्यन्तै त्यो चाहिँ एउटा सुन्दाखेरि पनि हामी शिक्षा क्षेत्रमा काम गर्ने शिक्षाकर्मीहरूलाई, चाहे यो देशका क्याम्पसमा पढाउने हुन्, चाहे चाहिँ नि दूर दराजमा पढाउनु, चाहे निजी क्षेत्रमा पढाउने शिक्षक हो, यो सम्पूर्ण शिक्षा जगतलाई यो कालो दिनको रूपमा हामीले लिनुपर्छ, कालो दिनको रूपमा लिनुपर्छ।
कालो दिनको रूपमा आज।
26औँ दिन भनेको शिक्षक आन्दोलन, शिक्षक इतिहासमा, शिक्षकको आन्दोलनको इतिहासमा कालो दिन हो।
तर यो
यो चाहिँ नि मैले अझै तपाईँलाई के भन्न चाहन्छु भने सरकारले ठिक गरेन। मैले भन्छु सरकारले चाहिँ नि 75 सालमा किन सम्झौता गरे? आफूले पुरा गर्न सकिन्न भने सम्झौता किन गरे?
सरकार त चाहिँ के हो त भन्दा उत्तराधिकारी हो नि त। पहिलो सरकारले गरेको काम पछिल्लो सरकारले त स्वतः चाहिँ उत्तराधिकार चाहिँ लिनु पर्दैन। अनि किन गरे? त्यहाँ त सबै पक्ष सभामुखलाई समेत गरेर चाहिँ सम्झौता गरेर राखेको छ त्यहाँ। त्यसपछि आएर 78 सालमा फेरि चाहिँ के भएको छ, सम्झौता भएको छ शिक्षकहरूसँग, ऐन पनि ल्याउँछौँ, तपाईँका माग पनि पुरा गर्छौँ, ल आप घर फर्केर जानुहोस् भने के हुन्? किन गरे त्यो? अहिले फेरि गएर 80 सालमा आन्दोलन भयो, त्यत्रो आन्दोलनले फेरि चाहिँ के भयो त भन्दा सम्झौता भयो। तर त्यो सम्झौता गर्ने अनि शिक्षकलाई चाहिँ नि स्कुल पठाउने र आफ्नो चाहिँ नि अभिष्ट पुरा गर्ने, यसको मतलब राज्य सत्तामा पुग्ने, चाहे मैले सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, लिडरहरूसँग त्यो एउटा शिक्षालाई हेर्ने दृष्टिकोण, नयाँ चाहिँ दृष्टिकोण, यो व्यवस्था सुहाउँदो दृष्टिकोण, यो समय सुहाउँदो दृष्टिकोण, यो युग सुहाउँदो दृष्टिकोणै पलाउन सकेन, विकास हुनै सकेन
सर, तपाईँ त शिक्षा क्षेत्रमा एकदमै लामो अनुभव गरेको व्यक्तित्व हुनुहुन्छ, शिक्षा क्षेत्रमा धेरै योगदान गरेको बौद्धिक लेभलको मान्छे अनि भित्र चाहिँ सूक्ष्म सूक्ष्म अध्ययन गरेको पनि व्यक्ति हुनुहुन्छ। 62-63को जनआन्दोलन 19 दिनले चाहिँ एउटा व्यवस्थै परिवर्तन भयो, तर 26 दिनसम्म पनि कुनै पनि अहिलेसम्म कुनै पनि सङ्केत छैन।
भयो।
यति ठुलो छ सर, यो ऐन यति ठुलो छ।
एकदम मैले आज एउटा अर्को एउटा टेलिभिजनमा मैले आज त्यही भनेको छु, तपाईँलाई पनि मैले आज त्यही शब्द दोहोऱ्याउँछु। हामी छोरा जन्मँदाखेरि असाध्यै खुसी हुन्छ। एउटा आमाले प्रसव पीडाका साथ सन्तान उत्पादन गर्छिन्, छोरी या छोरा। सन्तान प्राप्ति हुँदाखेरि बाबुआमा असाध्यै खुसी हुन्छ। त छोरी जन्मने बेलामा, छोरा जन्मने बेलामा त्यसको साथसाथै रियाल, सियान, रगत पनि आएको हुन्छ। हामी यहाँ लिएर आयौँ, हामी चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ के भन्छ, यो परम्परागत राजतन्त्रात्मक चाहिँ जुन चाहिँ तानाशाही व्यवस्था थियो त्यसको अन्त्य गरेर गणतन्त्र प्राप्त गऱ्यौँ। यो हाम नेपालीको लागि ठुलो चाहिँ एउटा चाहिँ के हो त सफलता हो। हामी शिक्षकहरू नै चाहिँ त्यसमा चाहिँ थुप्रै शिक्षकहरू मारिएका छन्। हामी यस्ता शिक्षकहरू त आर्मीको कस्टडीमा गएर फेरि बाँचेर आएका मान्छे हौँ। हामी त्यो गणतन्त्र प्राप्तिकै लागि लडेर आएका मान्छे हौँ। गणतन्त्र प्राप्ति हुँदाखेरि ठुलो छाती बनाइयो, ठुलो चाहिँ खुसियाली मनाइयो। त्यही चाहिँ सन्तान प्राप्त भयो जस्तै प्रसव पीडाबाट हामीले सन्तान त प्राप्त गऱ्यौँ। तर हामीले के गरेनौँ भन्दाखेरि त्यो सँगसँगै आएको रगत, सियान अनि भनौँ छ त्यो सफा गर्न सकेनौँ। अहिले पनि नेता दिमागमा त्यही रियाल, सियान त्यो चाहिँ जन सँगसँगै जन्मँदाखेरि आएको त्यो फोहोरो चिज अहिले पनि छ। उहाँहरूले त्यो यो व्यवस्था अनुकूलको त्यो संस्कार, सोच, विचार, सभ्यता त्यो विकास गर्न सक्नु भएन, त्यो कारण हो। अब यहाँ मैले अझै तपाईँलाई क्लियर के गर्न चाहन्छु भने शिक्षा क्षेत्रमा यति लगानी गरिनेछ भनेर 20% लगानी घटाइने छैन भनेर कसै कुनले लेखेका छैन। सबै राजनीतिक पार्टीले चाहिँ के गरेका छन्, आफ्नो घोषणापत्रमा लेखेका छन्। लगानी के छ, 16.9% भन्दा बढी चाहिँ पुगेको थियो, अहिले घटाउँदै घटाउँदै 10.9% चाहिँ लिएर आएको छ। एक त लगानीको हिसाबले त्यस्तो छ।
हजुर
अर्कोतिर तपाईँले के भन्नुहोस् भने यो के भन्न शिक्षा व्यवस्थापनको पाटोमा हेर्ने हो भने यो चाहिँ भनौँ न कक्षा 8 सम्म आधारभूत तहसम्म अनिवार्य तथा चाहिँ के अरे भनौँ न निःशुल्क शिक्षा, माध्यमिक तहसम्म हामी चाहिँ के भनौँ निःशुल्क शिक्षा भनेर उल्लेख गर्यौँ, संविधानमा उल्लेख गरेका छन्।
हजुर
त्यो संविधान एकदम उत्कृष्ट, संसारको सबैभन्दा उत्कृष्ट लिएर आयौँ भनेर मोमबत्ती बाल्दाखेरि तिनका औँला लागेको घाउ अझै सन्चो भएन, त्यति खुसियाली मनाए। तर खै कार्यान्वयन भयो? 3 वर्षभित्रमा कानुन बनाउने भने किन नबनाए?
अब अहिले
अन्त जान, विदेश जान, सारा त्यो डुल्न, सबै काम गर्न मिल्छ, त्यहाँ गएर हाजिर पड्काएर चाहिँ गएर भत्ता बुझ्नुपर्छ। यो गम्भीर विषय हो, यो शिक्षकसँग सम्झौता गरियो विषय हो, यसलाई पुरा नगर्ने हो भने शिक्षक फेरि आन्दोलित हुनसक्छ। त्यो हुनाले यसलाई पहिला चाहिँ ऐन बनाम भनेर किन नलाए, किन नगरे हो?
अहिले भनिन्छ नि सर।
यसमा मैले तपाईँलाई स्पष्ट पारौँ कि पहिला कुरा सरकार रेडी छैन। सरकारका हरेक त्यो अहिले नयाँ ऐन लिएर आउने बित्तिकै त्यो संविधानसँग बाजिएको ऐन ल्याउन पाइँदैन। संविधान यहाँ गाँठो कुरो यहाँनिर छ क्या, संविधानसँग बाधिएको चाहिँ नि ऊ चाहिँ नि ऐन ल्याउन पाइँदैन। ऐन त्यो संविधान सम्मत ढङ्गले ल्याउनुपर्छ। त्यो ल्याउनका लागि त्यो चाहिँ नि ऐनले लिएर आउने बित्तिकै त्यो सत्ता सञ्चालन गरेका मान्छेहरूका ठुला ठुला बोर्डिङ स्कुल छन्,
शैक्षिक माफियालाई चाहिँ प्रमोट गरिरहनु भएको छ, आफ्ना निजी स्रोतलाई प्रमोट गरिरहनु भएको छ, त्यसकारण पनि सरकारले चाहँदैन भन्ने कुरो पनि के आएको छ।
गरिरहेछ।
यसलाई के कसरी बुझ्नुहुन्छ सर?
हो, एकदमै राइट, मैले त्यही भनिहालेँ त। उहाँहरूलाई घाँटीमा अड्केको तातो पिँडालु के भएको हो त भन्दाखेरि त्यही संविधानमा लेखिएका चिज हुन्, त्यसले उहाँहरूलाई घाँटीमा तातो पिँडालु निल्नु नओकाल्नु भएको छ। के गर्ने हो अब? त्यो चाहिँ अवस्थामा पुग्नु भएको छ। यदि त्यहाँ चाहिँ संविधान सम्मत ढङ्गले उसले कानुन लिएर आउने हो भने अथवा ऐन लिएर आउने हो भने आफ्नो लगानी गरेका आफ्ना भाइ भतिजाका आफ्ना चाहिँ पार्टीका कार्यकर्ताका बोर्डिङलाई के गर्ने? हामी त भन्छौँ बोर्डिङ सञ्चालकहरूले राष्ट्रको लागि ठुलो कन्ट्रिब्युसन गरेका छ, ठुलो लगानी गरेका छ, यत्रो विद्यार्थीलाई उत्कृष्ट एउटा चाहिँ राम्रो उत्पादन गरेका छ, तिनलाई राज्यले एक किसिमले सम्बोधन गर्न जरुरी छ।
हो।
उहाँहरूले गरेको लगानी, उहाँहरूले गरेको दुःख यो चाहिँ राज्यले आँखा चिम्लन पाउँदैन। उहाँहरूको लगानीलाई सुरक्षित गरिदिनुपर्छ र उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। राज्यले सम्मान गरेर मात्रै उहाँहरूको चाहिँ के हुन्छ, कदर हुनसक्छ। सम्मान गर्नै पर्छ। निजी क्षेत्रलाई चाहिँ अपहेलना गर्नुहोस्, त्यसलाई सिद्धाउनुहोस् भन्ने हाम्रो पनि भनाइ होइन, त्यसलाई सम्बोधन गरिनुपर्छ। तर समग्र शिक्षा व्यवस्था बनाउने भन्ने कुरा त राष्ट्रको लागि हो नि त। सरकारको के काम? स्वास्थ्य नीति बनाउँदैन, शिक्षा नीति बनाउँदैन, अनि यहाँको चाहिँ विकास निर्माण, यहाँको चाहिँ रोजगारका कुराहरू, जीवनस्तरका कुराहरू कोही केही पनि नगर्ने हो भने त सरकार टापु किन चाहियो? सरकारले गर्ने भनेको जिम्मेवारी त्यही होइन न त। मस्तक हेरेर शिक्षक चाहिँ उसमा के अरे मैदानमा आएर नाचेका छन् गाएका छन् भनेर तिनलाई उडाएर तिनलाई चाहिँ व्यङ्ग्य गरेर अनि गर्दा गर्दा व्यङ्ग्यले नभेटेपछि प्रहरी लगाएर चाहिँ डन्डा लगाएर फर हानेर 61 जना शिक्षकहरू एउटा बौद्धिक तब्कालाई यसरी चाहिँ जुन चाहिँ गरिएको व्यवस्था मलाई लाग्छ फ्रान्सको राज्य क्रान्तिपछि नेपोलियनको उदय त्यत्तिकै भएको होइन। नेपोलियनको उदयको कि फ्रान्सेली राज्य क्रान्तिमा पछि सिर्जित अवस्थाले नेपोलियनको जन्म भएको इतिहास फेरि पढ्नुपर्छ नेताहरूले। उहाँहरू दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ, जेल नेल खायौँ, सारा गऱ्यौँ त भन्नुहुन्छ, गर्नुभयो उहाँहरूले गरेका कुरा हो। तर जेल नेल सारा गरेर पनि सिङ्गापुर पुग्दाखेरि सिङ्गापुर जस्तो बनाउँछन्, अनि स्विजरल्यान्ड पुग्छ स्विजरल्यान्ड जस्तो बनाउँछन्, यहाँ आइसकेपछि सबै बिर्सने यो खालको चाहिँ परिस्थिति छ। त्यसो हुनाले नेताहरूमा, लिडरमा राजनीतिक कमिटमेन्ट जुन हुन्छ त्यो कमिटमेन्ट नगरेसम्म यो समस्या समाधान हुँदै हुन्न। अहिले कसैले कसैलाई उडाएर एउटा वक्तव्य निकाल्छ, उच्छृङ्खल शिक्षकहरूको आन्दोलन, इतिहास देखाएको छ शिक्षकको आन्दोलनले। अहिलेसम्म यति शालीन र भद्र चाहिँ आन्दोलन कसैले गरेको छ? एक दिन आन्दोलन गर्दाखेरि तोडफोड र सारा चिज गरे।
प्रधानमन्त्री ओलीले त के पनि भनिसक्नुभयो भने बबरमलमा पिसाब फेर्ने ठाउँ छैन, किन यत्रो दलबल आएको र एउटा ऐन बोक्नलाई यत्रो दलबल चाहिन्छ, 3-4 जना प्रतिनिधि भए भइहाल्थ्यो नि पनि भन्नुभएको छ त।
यही भएर यो समाधान नहुनुको कारण यही हो। र अहिले रघुजी पन्त आउनु भएको छ, अलिकति अब एउटा पत्रकारिता क्षेत्रमा पनि राम्रो दखल पुगेको, अलि मैले उहाँलाई एउटा चुनौती छ
तर उहाँले यो पनि भन्नुभयो सर, म यो जोड्न चाहन्छु, उहाँले के भनिसक्नु भएको छ भने उहाँले आफ्नो पदभार ग्रहण गर्नुभन्दा केही दिन अगाडि अथवा एक दिन कि दुई दिन अगाडि असल नेता त्यही हो जसले क्यामेरा र भिडलाई हेरेर निर्णय गर्दैन पनि भन्नुभएको छ। उहाँको स्टेटमेन्ट त्यो छ, के कसरी बुझ्नु भएको छ यसलाई?
होइन। अब ठिक छ, भिडलाई हेरेर निर्णय नगर्नुहोस्, क्यामेरालाई हेरेर निर्णय नगर्नुहोस्, देशलाई हेरेर निर्णय गर्नुहोस्, आफ्नो पदलाई गरेर। तपाईँ एकजना त्यहाँको एउटा चाहिँ एकदम सक्षम शिक्षा क्षेत्रमा राम्रो योगदान गरेको विद्या भट्टराईले राजीनामा गरेको ठाउँमा तपाईँ आउनुभएको भन्नु पऱ्यो क्या हामीले। त्यो चानेचुने छैन, उहाँलाई ठुलो चुनौती छ। यो चुनौतीमा अब चाहिँ उहाँले फेरि ठ्याठ्या र फ्याफ्या गर्न थाल्नुभयो भने उहाँको पनि गति के हो त भन्दाखेरि तमसरणमै हो, अन्त्य नै हो। त्यस कारणले उहाँले बुद्धिमत्तापूर्ण तरिकाले मैले तपाईँको टेलिभिजन मार्फत सुझाव दिन चाहन्छु, प्लिज शिक्षा मन्त्रीज्यू तपाईँले के गर्नुहोस् त भन्दा क्याबिनेटबाट निर्णय गर्न सक्ने जति गर्न सक्नुहुन्छ, अहिलेको स्थितिमा जति गर्न सक्नुहुन्छ यति नै चाहियो भनेर शिक्षकले कहीँ भनेको छ, केही अड्डी थापेको छ, सबै चाहियो भनेको छ। आर्थिक अवस्था यो छ, यो छ, यो छ, अहिले यति गर्छौँ, अर्को साल यो गर्छौँ, यो गर्छौँ र अहिलेलाई हामीले तत्कालै गर्न सकिने यो यो गऱ्यौँ भनेर उहाँहरूले त्यहाँ बसेर त्यो चाहिँ नि भनौँ न क्याबिनेटबाट गर्न निर्णय गर्न सकिने 7 बुँदा त लिएर जानुभएको थियो त विद्या भट्टराईले, त्यति मात्रै क्याबिनेटबाट पास गरेर ल अब यति दिनभित्रमा हामीले ऐन ल्याउँछौँ। ऐन ल्याउन एउटा प्रक्रिया संसदीय परिपाटी छ, त्यसलाई सबै पुरा गर्छौँ र हामीले ल्याउँछौँ।
चाहिन्छ हो।
सरहरू प्लिज तपाईँहरू विद्यालयमा जानुहोस्, यति दिनभित्रमा हामीले पुरा गरेनौँ भने फेरि आन्दोलन गर्नुहोस्, हाम्रो तपाईँहरूलाई आन्दोलन समर्थन छ भनेर नेताहरूले किन भन्न नसक्या, किन नसक्या? त्यसपछि शिक्षकलाई एउटा दबाब पर्थ्यो, अभिभावकले लौ न सरकारले यति भनेको छ, यति मानिदिएर हाम्रो केटाकेटी पढाइदिन आउनुहोस् न भनेर अभिभावकले नै भन्थ्यो।
होइन, बौद्धिक तबकाले भन्थ्यो, यहाँका राजनीतिक कर्मीहरूले पनि भन्थे सबैले। यहाँ त कस्तो भयो भन्दाखेरि अस्ति शेरबहादुर देउपा अनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि शिक्षकले आन्दोलन गर्दाखेरि हाम्रो के अरे प्रधानमन्त्री कसरी बोल्नु भएको छ, भिडियो भाइरल भएको छ त अहिले। शिक्षकलाई व्यवस्था गर्ने, शिक्षकलाई व्यवस्था गर्नेले के गर्छन्? राम्रो बोल्नु भएको छ, शिक्षकको पक्षमा बोल्नु भएको छ है। अब प्रधानमन्त्री त भएर प्रचण्डले भन्नुभएको, शेरबहादुर देउपा नै भन्नुभएको छ। अहिले उहाँ केपी ओली हुनुहुन्छ। शिक्षकको माग किन पुरा गरेन फेरि बाहिरबाट उहाँहरू गराउनु छ, हिजो आफू भन्दाखेरि गरिदियो भने त हुन्थ्यो गरी।
हुन्थ्यो हुन्थ्यो।
त्यो हुनाले समग्र यो राजनीतिक लिडरहरूमा एउटा इच्छा शक्ति, शिक्षालाई हेर्ने एउटा चाहिँ दृष्टिकोण र त्यो इच्छा शक्ति पलाउन सकेका छैन। त्यस कारणले अहिलेको यो आन्दोलनले मलाई लाग्छ, अस्ति मैले शिक्षकलाई नि त्यो भनेपछि तपाईँहरू इतिहासमा तपाईँहरू भोलि आएर शिक्षक पेसाबाट जानुहोला, तपाईँ पछि आउने पिँढीले पनि तपाईँहरू शिक्षक आन्दोलनलाई सम्झन्छ, एक दिन न एक दिन सम्झन्छ। यही आन्दोलनका यही 61 जना घाइते भएर 26 दिनसँग बाटोमा चाहिँ लटपटिएर एउटा चाहिँ शिक्षा ऐन जारी गराएका हुन् शिक्षकले भन्ने श्रेय शिक्षकलाई नै जान्छ। त्यो हुनाले सरकारलाई मैले के भन्छ, शालीनतापूर्वक यो सबभन्दा तपाईँहरूले जब बौद्धिक तबकामाथि लाठी बर्साउन थाल्नुभयो, तपाईँहरू अब मूर्ख बाटो जानुभएको छ, तपाईँहरू अन्त्यको अँध्यारो बाटो पक्राउनु भएको छ। दमनले एकैछिन दमन होला, हिटलरले पनि संसारमा शासन गर्छु त भनेकै हो, तर एउटा कुना गएर बिस्काएर मर्नु पर्यो। इतिहास पढ्नु भएको छैन उहाँहरूले, इतिहास पढ्न जरुरी छ। त्यो हुनाले दमनले कहिल्यै पनि चाहिँ आन्दोलन रोकिँदैन। आज मैले थुप्रै शिक्षकहरूको नेताहरूको स्ट्याटस हेरेको छु, विभिन्न जिल्लाबाट गाडी रिजर्भ गरेर अब थप शिक्षकहरू चाहिँ अब अलिअलि गएर यसो चाहिँ विद्यालयतिर रेखदेख गरेका, झार पलाएका झार सार उखाल्ने, कक्षा कोठाको संरक्षण गर्ने, यो चाहिँ गरिरहेका शिक्षकहरू फर्केर अब फेरि काठमाडौँ आइरहेका छ। यही हो गति
अब सर आज चाहिँ 25औं दिनभन्दा पनि आज 26औं दिनमा अलिक फरक ढङ्गले गयो।
रह्यो,
आज शिक्षकहरूले पनि के भन्नुभएको छ भने अब हाम्रो धैर्यताको बाँध टुट्यो भनेर चाहिँ भनिसक्नु भएको छ।
टुट्यो भनिस्
अब यसले के सङ्केत गर्छ र यो अहिलेको यो आन्दोलनले अब ऐन जारी गर्न सफल हुन्छ कि हुन्न सर?
होइन। ऐन यसो नगरिकन त सुखै छैन। यही अहिलेकै चलेको चाहिँ अधिवेशनबाट ऐन पास भएन भने त म जिन्दगीमा राजनीति गरिनँ भनेर यहाँका चाहिँ राजनीतिक लिडरहरूले सन्यास लिएर हिँड्ने बाहेक अर्को विकल्प छैन। मैले त त्यो देख्छु, मैले बुझेको पोलिटिसियनहरूलाई मैले बुझेको, यता संसारका इतिहास पढेको यी आदि हेर्दाखेरि मैले के लाग्छ त भन्दाखेरि उहाँहरूले त्यो बाहेक अर्को बाटो छैन। त्यस कारणले कि त्यति 3 वर्ष के शिक्षकहरूलाई मैले भन्छु कि 26 दिन मात्रै हो, गाविसमा पालिकामा चाहिँ ज्ञापन पत्र बुझाएर आएर सबै पार्टीका ढोका ढोकामा गएर हाम्रो यो चाहिँ गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भने शिक्षकले भने आएनन्।
तर केही पालिकाहरूले
माघ 20 गतेदेखि उहाँहरू आन्दोलन भन्नुहुन्छ। 26 दिन किन भन्ने? 26 दिन त यहाँ सडकमा आएर सुतेको मात्रै भयो, सडकमा आएर आन्दोलन गरेको भयो। त्योभन्दा अगाडिदेखि आन्दोलन गरेको, सुस्त गरेको, विरोध गरेको। हत्तेरी मलाई त के लाग्छ भने महात्मा गान्धीबाट प्रभावित भएको राजनीतिक शक्ति पनि यहाँ छ होइन।
पालिकाले त पनि भनेको छ सर।
थुप्रै चाहिँ किसिमका चाहिँ राजनीतिक एउटा चाहिँ दर्शनबाट प्रभावित भएर गर्ने राजनीति गर्ने यहाँ चाहिँ राजनीतिक पार्टीहरू छन्। यिनले किन नबुझ्या? यो चाहिँ के डेमोक्रेसी भनेको विरोध गर्न नपाइने हो? विरोध गर्न पाइन्छ, आफ्ना माग राख्न पाइन्छ। माग राखेपछि सत्तामा बस्ने डेमोक्रेटिक भनौँ न शक्तिले अथवा चाहिँ उसले चाहिँ प्रजातान्त्रिक शक्तिले शासन चलाएको हो भने प्रजातन्त्रको नर्म्स अनुसार राखिएका विरोध र मागलाई सम्बोधन गर्ने आँट चाहिँ गर्नुपर्छ। नतमस्तक भएर त्यत्तिकै हेरेर निधाएर बसेर कोही हुन्छ? हुँदैन। त्यस कारणले मैले त के भन्छु त भन्दा मैले अघि नै एउटा शब्द भनेको छु, छोरा जन्मियो भनेर हामी गणतन्त्र ल्यायौँ भनेर खुसी त भयौँ। गणतन्त्रसँगै जन्मने बेलामा आएका रियाल सियान र फोहोरो अहिले दिमागबाट हटेको छैन। त्यो फोहोरो नहटाएसम्म देश सुध्रँदैन।
तर केही पालिकाले त सूचना जारी पनि गरिसकेका छन् कि यदि 14 गते तपाईँ हाजिर हुनु भएन भने राजीनामा दिएर जानुहोस् पनि भनिसकेका छन् नि सर।
हो, त्यही हुनाले अब हामीले बारम्बार भन्छौँ क्या, अहिले शिक्षकले माग पनि त्यही राख्नु भएको छ।
के हुन्छ?
कस्तो छ भन्नुहुन्छ भने सिंह जति गाउँ गाउँ पुगे दरबार जति यहीँ छ। सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भन्ने नारा थियो नि, त्यो नारा केवल के हो त भन्दा सिंह जति त्यहाँ पुगेका छन्, दरबार यहीँ छ। ती सिंहले के बुझेका छैनन् भन्दाखेरि हामी पनि शिक्षकले जन्माएर बनेका नेता हौँ भन्ने बुझेका छैनन्। जुन पुत्रले आफ्नो आमा बुवा र गुरुलाई सम्मान गर्दैन त्यो कुपुत्र हो। जुन पुत्रीले आफ्नो बुवा आमा र गुरुलाई सम्मान गर्न सक्दैन त्यो कुपुत्री हो। किन भन्नुहुन्छ भने संसारमा त्यस्तो चाहिँ तिनवटा यी चाहिँ गुरु आमा र बुवा मात्रै त्यस्तो शक्ति हो जसले आफूभन्दा अगाडि बढेको देख्न चाहन्छ। आमाले म जस्तै भएर पुग्दैन, मभन्दा अगाडि जाऊ भन्छ आफ्नो छोराछोरीले। बुवाले पनि त्यही भने हुन्छ, म त यसै गरेर जीवन काटिहालेँ, तिमी म जस्तो भएर हुन्न, तिमी अहिलेको युग अनुसार तिमी अगाडि जानुपर्छ भन्ने हुन्छ। गुरुले पनि के गर्छ त भन्दा म जस्तै भएर पुग्दैन, मभन्दा धेरै अगाडि जानुपर्छ मेरा शिष्यहरू, मेरा चेलाहरू भनेर हुन्छ। अनि त्यो आमालाई, बुवालाई र गुरुलाई सम्मान गर्न नसक्ने अनि त्यो सत्ता पुगेकाहरूलाई त्यो उन्माद बाहेक अरूको केही होइन। तिनले फरमान जारी गर्ने भनेको के हो त भन्दा आफ्नो असक्षमता, आफ्नो मूर्खता प्रदर्शन गर्ने बाहेक अर्को चिजै होइन। जो गरिरहेछन् शिक्षकहरूप्रति झन् चाहिँ अपमान गर्ने, अपमानित शब्द प्रयोग गर्ने, तिनी सबै के हुन् त भने कुपुत्रहरू हुन्। तिनी चाहिँ आफूलाई सपोत भने तिनले जसले शिक्षकलाई चाहिँ अपमानको शब्द प्रयोग गर्छ, आफ्नो आमा र बुवाप्रति अपमान शब्द प्रयोग गर्छ, तिनले त मलाई लाग्छ पैसा पाइन्छ भने तिनले आमालाई लहर बेसिया लहरमा राख्छन्। त्यस्तो कुल्सित चाहिँ एउटा भन्न मिल्ने नमिल्ने मलाई त्यो शब्द प्रयोग गर्नलाई मलाई अप्ठ्यारो त लाग्यो, तर त्यो नेचर देख्दाखेरि, उहाँहरूको प्रवृत्ति देख्दाखेरि मलाई त्यस्तो लाग्छ।
अब अलिकति यो कुरा पनि जोडिहाल्छु, भोलि मात्रै फेरि राजावादीहरूको एउटा आन्दोलन छ जसले चाहिँ अहिलेको अवस्था जनताको अवस्था बदल्नको लागि अब व्यवस्थै बदल्नुपर्छ भन्ने पनि छ। अहिलेको जुन सरकारले अथवा दलहरूले गरेको जुन अकर्मण्यता छ यसले चाहिँ अब व्यवस्था परिवर्तनमा केही सङ्केत गर्छ गर्दैन?
यो हो हाम्रा नेताहरूको असक्षमताका कारणले एउटा निराशा, एउटा चाहिँ नि भनौँ न एउटा यो चाहिँ व्यवस्थाप्रतिको विकर्षण जुन चाहिँ पैदा भएको छ असक्षमताका कारणले हो। जब राजावादीहरूको राजतन्त्रको अन्त्य भएको कारण के हो भन्दाखेरि युग सुहाउँदो राजनीतिक व्यवस्था नभएका कारणले।
हजुर।
अब युग अझ अगाडि आइसक्यो, त्यो चाहिँ नि राजा चाहियो भन्ने मित्रहरूलाई मैले के अनुरोध गर्छु भन्दा तपाईँले यो व्यवस्थाभन्दा अझ अगाडि जाने आँट किन गर्नुहुन्न? ऊ फेरि पछाडि हट्ने, अनि त्यसरी कहाँ पुगिन्छ? पुगिँदैन। त्यो हुनाले अगाडि जाने हो भने त राजतन्त्रतिर फर्कने होइन कि योभन्दा अझ सुदृढ व्यवस्था गरेर जानु। मलाई एउटा कुरा राजेन्द्र लिङ्गदेनले भनेको कुरा मलाई एउटा असाध्यै मन परेको कुरा के हो त भन्दा यस्तो चुनावी प्रणाली र यो चाहिँ नि यो के भनौँ न के भन्छ यो चाहिँ नि कार्यकारी प्रमुख चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो नयाँ अगाडि जाने बाटो हो क्या त्यो ठिक छ, त्यो ल्याउनुहोस् न, त्यो के छलफल गर्ने यही संविधान अन्तर्गत रहेर तपाईँहरूले त्यो किसिमको व्यवस्था गर्नको लागि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख बनाम भनेर लाग्नुहोस् न, हामी साथ दिन्छौँ। अब राजतन्त्र चाहिँ फालेर चाहिँ त्यो चाहिँ भनौँ न उहाँ चाहिँ अब लास बोकेर फेरि चाहिँ हिँड्ने
तर उहाँहरूले पनि त एक्टिभ राजतन्त्र भन्नुभएको छैन नि त सर, संवैधानिक राजतन्त्र भन्नुभएको छ नि।
होइन। राजतन्त्र भनेको त्यो चाहिँ यो व्यवस्था यहाँ गणतन्त्रमा आइसकेको देशलाई फेरि राजतन्त्र फर्काउनु भनेको यो मूर्खता बाहेक अरू केही होइन। त्यो सम्भव पनि छैन, मैले त सम्भवै देख्दिनँ त्यो। यो केही लक्षणहरू चाहिँ लाग्छन् कि पछि के हुन्छ नि यहाँ अब अस्ति भने त रक्सी चोर्न पल्कियो भने त आन्दोलनमा गाह्रै छन् होइन, तोडफोड गर्न गाह्रै छन्, आगजनी गर्न गाह्रै छन्, गाडी फोड्न गाह्रै छन् होइन, मान्छेलाई कुटपिट गर्न गाह्रै छन्, यसरी चाहिँ जान्छन् होइन। केही केही चाहिँ त्यस्तो तत्त्व पनि हुन्छ आन्दोलनको पिरियडमा। अब तर वास्तविक रूपमा यहाँका युवा शक्ति जुन चाहिँ निराशा भएको छ त्यसमा सिस्टम डेभलप हुन सकेन, एउटा राम्रो चाहिँ परिपाटीको विकास हुन सकेन। गणतन्त्र आयो, हामी सबै खुसी त भयौँ, तर गणतन्त्रले जुन खालको यहाँको एउटा चाहिँ जनताको लागि काम गर्नु पर्थ्यो गरेन, जनताको जीवन स्तरमा चेन्ज आएन, यो हिसाबले चाहिँ केही चाहिँ त निराशा आएको छ। तर मैले युवाहरूलाई के भन्छु भने सुन्दर देश छ, यहाँभित्र धेरै गर्न सकिनेछ, प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण देश छ, हामी थुप्रै काम गर्न सक्छौँ, निराश होइन। यहाँ सिस्टम डेभलप भएन भने सिस्टम डेभलप गर्नलाई अब युवाहरूले अगाडि आउनुपर्छ र कसिएर चाहिँ सिस्टम, राम्रो सिस्टम व्यवस्थापन गर्नका लागि अगाडि आउनुहोस्, पछाडि फर्कने काम नगर्नुहोस्। मैले चाहिँ मेरो चाहिँ दृष्टिकोणले मेरो बर्मले देखेको त्यही हो।
अब केही गाउँका दूरदराजका सामुदायिक विद्यालयहरू अलि अस्तव्यस्त, कोठा खालीहरू भइरहेका अवस्था, कहिलेकाहीँ हामी नकारात्मक टिप्पणीहरू पनि देखिरहेका छौँ। र यो अवस्थामा जुन तपाईँले अध्यापन गराएको विद्यालय जुन कालिका माध्यमिक विद्यालय छ त्यो नेपालकै ठुलो सर्वोत्कृष्ट राम्रो व्यवस्थापन छ। यसको त कतै न कतै त तपाईँकै योगदान देखिन्छ त्यहाँ। कसरी हुनसक्छ सर? अलिकति नेपालका विद्यालयलाई अलिक फराकिलो बनाउनको लागि, सामुदायिक विद्यालयले सबैको मन जित्नको लागि के के गर्नुपर्ने छ अलिकति बताइदिनुहोस् त।
म अब शिक्षा क्षेत्रमा नै अब शिक्षा विषय लिएर अध्ययन गरेँ।
ब्याचलर पास गरिसकेपछि म एउटा शिक्षककै रूपमा चाहिँ नियुक्ति लिएर एउटा माध्यमिक विद्यालयमा माध्यमिक तहको शिक्षकको रूपमा गएँ। जाने बित्तिकै मलाई त्यो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी बस्नु पर्यो। पहाडको अनकन्टार, बागलुङको गलकुट, हरिचौर ठाउँ, अहिले त यातायातले सुगम भइसकेको छ, तर त्यति बेला हामी पैदल हिँडेर 3 दिन लाएर क्याम्पस पढ्न जानु पर्थ्यो। अब त्यो ठाउँमा त्यो स्कुलको हेड टिचर, त्यो पनि प्रारम्भिक रूपमा रहेको जीर्ण खालको भवन, अनि त्यसपछि अब पातलो बस्ती, अब त्यसमा मैले विद्यालय चलाउँदाखेरि मैले थुप्रै चुनौतीहरू सामना गरेको हो। त्यहाँ भौतिक संरचना निर्माण गर्नेदेखि लिएर सामाजिक सम्बन्ध चाहिँ स्थापित गर्ने, त्यहाँको जनतालाई परिचालन गर्ने र स्कुललाई एउटा नयाँ रूपमा, नयाँ ढङ्गले, नयाँ एउटा भनौँ न भौतिक संरचना तयार गर्ने गरियो भने अर्कोतिर एउटा चाहिँ योग्य, सक्षम र चाहिँ अहिलेको युगलाई सामना गर्न सक्ने क्षमतावान विद्यार्थी उत्पादन गर्नु पर्ने एउटा चाहिँ भनौँ न त्यो आवश्यकता पनि थियो। र त्यो त्यति बेला हामीले त्यही खालको प्रयत्न गऱ्यौँ। पहाडको त्यो अनकन्टार ठाउँमा 900 विद्यार्थी मेरो विद्यालयमा पढ्थे। मैले सबैभन्दा ठुलो स्कुलको हेडमास्टर भएँ भन्ने मलाई त्यति बेलै गर्व थियो बागलुङमा।
बागलुङमा।
अब बाइचान्स मेरो परिवार, मेरो ससुराली, मेरो बुवा आमा, मेरो सबै परिवार अब तराईतिर बसाइ सर्यो। 4 वर्ष 5 वर्ष जति म गाउँ छोड्दिनँ भनेर बसेँ, तर म बाध्य भएँ कि अब छोराछोरी हुर्कँदै गए, परिवारले प्रेसर गर्न थाल्यो। म 54मा सरुवा भएँ, सरुवा बदर भयो, राजनीति पूर्वाग्रहीले अत्यन्तै चाहिँ नि गाँजेको अवस्था थियो। म फेरि अर्को पटक चाहिँ नि फेरि शिक्षा मन्त्रीसँग सिधै सम्पर्कमा गएर मेरो चाहिँ सरुवा गरेर म त्यो विद्यालयमा पुगेँ, बुटोलको कालिका माविमा। कालिका माविमा पुग्दाखेरि विद्यालयको, म पुगेको विद्यालयको इतिहास 3-3 पटकसम्म कारवाहीमा परेको विद्यालय रहेछ। 15% रिजल्ट नल्याएर एकदमै चाहिँ 2%, 3%, 1% विद्यार्थीहरू एसएलसीमा पास हुने, त्यसैका आधारमा मूल्याङ्कन गरिने, मूल्याङ्कनमा पनि एकदमै त्यो 15% भन्दा कम चाहिँ रिजल्ट ल्याएको कारणले अनुदान रोकिदिएको, स्पष्टीकरण सोधेको, सरुवा गरेका, त्यस्तो इतिहास बोकेको विद्यालयमा म पुगेँ। र अस्तव्यस्त, न कम्पाउन्ड छ, वरिपरि सिसौको घारी छन्, अनि कक्षा कोठा पनि लथालिङ्ग, कक्षा कोठामा कुनै किसिमको ताला साँचो लगाउने, त्यसलाई सुरक्षा, कक्षा कोठाको सुरक्षा गर्ने प्रबन्ध, एउटा नयाँ युग सुहाउँदा छैन टेक्नोलोजीको अथवा त्यस खालका शैक्षिक सामग्रीको व्यवस्थापन केही नभएको देख्दाखेरि म त्यस्तो पहाडको अनकन्टार ठाउँमा त्यसरी बसेको मान्छे तराईको एकदम सुगम ठाउँमा गएँ भनेर खुसी हुँदै गएको, त्यस्तामा पर्दाखेरि म एकैछिन हतोत्साहित पनि भएँ। मैले त्यति बेलाको कौशल गुरु मेरो हेड टिचर हुनुहुन्थ्यो, सर यस्तै हो भने मैले एउटा प्रतिष्ठित स्कुलमा बसेको मान्छे हो, त्यसको हेड टिचर भएर बसेको मान्छे हो, सरुवा भएर मेरो पारिवारिक कारणले म सरुवा भएर त आएँ, तर म एउटा प्रतिष्ठा कमाइसकेको एउटा शिक्षक यस्तो वातावरणमा बस्न सक्दैन कि सरुवा गर्ने कि राजीनामा दिने। सरलाई भने, सरले भन्नुभयो तपाईँ मेरो विद्यार्थी हो, तपाईँ सबैभन्दा राम्रो टिचर भनेर मैले यहाँ सरुवा गरेर लिएर आएको, अब बिग्रेको ठाउँ बनाउने हो नि त, तपाईँले बनाउने हो भनेर मलाई सहायक हेड टिचर बनाएर काम सुरु गऱ्यौँ। र केही समयपछि गुरु चाहिँ रिटायर हुनुभयो र त्यो हेडमास्टरको जिम्मेवारी मैले लिन पर्यो। मैले लिने बेलामा त्यस्तो विद्यालयको भौतिक रूपमा भन्ने हो भने 14 कोठाको पुरानो एउटा बिल्डिङ थियो, हल्लाँदाखेरि कति बेला भत्कन्छ भन्ने थियो। 22-23 सालमा बनेको त्यो पुरानो बिल्डिङमा अब त्यो पनि जनश्रमदानद्वारा बनेको विद्यालयको भवनभित्र अब त्यो अवस्थामा कक्षा चलाउन निकै कठिन थियो।
हजुर
म हेड टिचर हुँदाखेरि मैले 3वटा प्लान पेस गरेको थिएँ विद्यालय व्यवस्थापन समितिमा।
हजुर
एउटा भौतिक संरचनाको सुदृढ गर्ने कुरा, एउटा शैक्षिक गुणस्तरलाई माथि उठाउने कुरा र अर्को सामाजिक सम्बन्ध सुधार गर्ने कुरा।
हजुर।
त्यहाँको समुदायले मैले कक्षा कोठाको सुरक्षा गर्ने भनेर चाबी लाएर छोडेँ भने भोलिपल्ट त्यो चाबीमा ठेडी ठोक दिएर चाबी फुटाल्न पर्ने, आफ्ना छोराछोरी बोर्डिङमा पढ्छन्, त्यहाँ स्कुलको के माया, कसैलाई माया थिएन। मैले त्यो हुनाले सामाजिक सम्बन्धलाई प्रगाढ बनाएर मात्रै हामीले राम्रो स्कुल बनाउन सक्छौँ। त्यो 3टा प्लानसहित म चाहिँ हेड टिचरको चेयरमा बसेँ। त्यति बेला 10 क्लाससम्म मात्रै चलेको स्कुल थियो। म हेड टिचर हुने बित्तिकै कैयौँ चाहिँ विद्यालय चाहिँ +2मा गइसक्यो, हाम्रो +2 थिएन, 10 क्लास मात्रै थियो। म हेड टिचर हुँदाकै वर्ष मैले म्यानेजमेन्ट, आर्ट्स र एजुकेसनमा +2 सम्बन्ध ल्याएर मैले चाहिँ चलाउन सुरु गरेँ। 57-67मा मैले गएर फेरि साइन्स पनि चलाएँ। त्यसपछि 69 78 69मा के भनौँ न 68 69मा गएर हामीले भनौँ न कम्प्युटर इन्जिनियरिङ टेक्निकल विषय ल्यायौँ। त्यसपछि फेरि ल पनि चाहिन्छ, ल पनि थप्दै गयौँ, विषय पनि थप्दै गयौँ। र एकातिर फेरि शैक्षिक गुणस्तर विकास गर्नका लागि सरहरूसँग एउटा कमिटमेन्ट माग गरेँ। म हेड टिचर हुँदाखेरि 21 जना टिचर, 3 जना कर्मचारी, 24 जनाको स्टाफ हो। 500 550 विद्यार्थी, त्यो पनि 6 क्लासदेखि माथि विद्यार्थीहरू थिए। त्यो पनि फिडर स्कुलबाट आएका विद्यार्थीले 6 क्लासदेखि माथिको क्लासहरू अलि भराभर देखिन्थे। तर एउटै कोठामा राख्नु पर्थ्यो, भेडा थुने चाहिँ थुनेर एउटै क्लासमा पढाउनु पर्थ्यो।
हजुर।
त्यस्तो अवस्थाको चाहिँ विद्यालय थियो। अब त्यहाँ नै एउटा टिचरभित्र चाहिँ एउटा मोटिभेसनको जरुरी छ कि आफूले पढाउने विषयमा आफै जवाबदेही नभएसम्म हेडमास्टरले कपाल कनाएर हुँदैन।
हुँदैन।
त्यही हुनाले टिचरहरूसँग एउटा कमिटमेन्ट जरुरी छ। यत्रो रिजल्ट बिग्रिरहेछ, कारण के हो? विद्यार्थी फेल भए भनिन्छ, के विद्यार्थी मात्रै फेल भए, टिचर फेल भएन? विद्यार्थीले सिकेन, त्यसको अर्थ के शिक्षकले सिकाएन पनि त हो। यो हिसाबले मैले त्यहाँ चाहिँ मोटिभेसनका क्लासहरू चलाउन थालेँ। शिक्षकहरू मोटिभेट हुनुभयो। अब यसरी सबै कक्षामा सबै विद्यार्थीहरू फेल हुन्छन् भने सबै विद्यार्थी पास बनाउन सकिन्छ सकिन्न? त्यो कोणबाट, त्यो हाइटबाट हामीले सोच्न थाल्यौँ र प्रयत्न गर्न थाल्यौँ। अब यस्तो गर्दै गर्दै प्रयत्न गर्दै गर्दै त्यहाँको चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउँदै बनाउँदै आफ्नो आफ्नो सब्जेक्ट टिचरले आफ्नो आफ्ना चाहिँ जिम्मेवारी पुरा गर्दै अगाडि बढ्ने क्रममा मलाई लाग्छ 2071 सालमा हामीले टेक्निकलतर्फ नेपाल फर्स्ट भइहाल्यौँ। 65मा म हेड टिचर भएको थिएँ। 5-6 वर्षभित्रमै त्यो एचिभमेन्ट हामीलाई सफलता प्राप्त गऱ्यौँ। 72मा मलाई लाग्छ नेपालको सामुदायिक विद्यालयहरूलाई प्रोत्साहन गर्थ्यो, सबभन्दा राम्रो विद्यालय भनेर जनरलतर्फ पनि हामी चाहिँ नेपाल फर्स्ट, अनि त्यसपछि गएर टेक्निकलतर्फ नेपाल फर्स्ट। एकैचोटि शिक्षा मन्त्रालयले दुईवटा राष्ट्रिय ध्वजा, दुईवटा सिल, भनौँ न पैसा, प्रमाणपत्र, त्यो चाहिँ नि हामीले प्राप्त गर्न सक्यौँ। लगातार त्यस किसिमले 5-5वटा राष्ट्रिय ध्वजा प्राप्त गरिसकेपछि स्कुल लोकप्रिय बन्न थाल्यो। र अर्कोतिर त्यति मात्रै होइन, रिजल्ट 100% रिजल्ट आउन थाल्यो एसएलसीमा। धेरै जसो विद्यार्थी डिस्टिङसनमा फर्स्ट डिभिजनमा पास हुन थाले। अनि त्यति मात्रै होइन, पास भइसकेपछि साइन्समा 11-12 पढेको पहिलो ब्याचका विद्यार्थीहरू जो गङ्गा र जमुना, तपाईँहरूले त्यति बेलाको कान्तिपुर अथवा विभिन्न चाहिँ पत्रिका हेर्नुभयो भने त्यति बेला मिडियाले हाइलाइट गरेका थियो, जुम्लिया नानीहरू थिए, दुईवटा साइन्सबाट पास गरे। दुइटैले के गरे त भन्दाखेरि एमबिबिएसमा नाम निकाले। अनि दुइटै मेडिकलतर्फ लागे। मेडिकलतर्फ लागिसकेपछि त्यहाँका थुप्रै विद्यार्थीहरू इन्जिनियरिङमा अनि फरेस्ट्रीमा, एग्रिकल्चरमा नाम निकालेर उनीहरू जान चाहिँ सफल भए। त्यसपछि अब अभिभावकले आफ्नो बालबच्चाको भाग्य र भविष्य कालिकाभित्र देख्न थाल्यो, त्यहाँ देख्न थाल्यो, विद्यार्थीहरू लालायित हुन थाले कि त्यहाँ चाहिँ पढ्न पाए, यस्तो चाहिँ सुविधा पाइँदो रहेछ भन्ने हिसाबले अब स्कलरसिपमा पढ्न पाइँदो रहेछ। त्यो टुरी नानी हुन्थ्यो त्यो गङ्गा जमुना, बुवा इन्डियामा एक्सिडेन्टमा परेर बित्नुभयो, आमाको र उनीहरूको नाममा कुनै एउटा जग्गाको टुक्रो पनि छैन, उनीहरूको सम्पत्ति केही पनि छैन, एउटा चिया पसलले आमाले पढाइ नानीहरू हामीले सानै क्लासदेखि उनीहरूलाई त्यहाँ पढाउँदै 12 क्लास पास गरिसकेपछि जब एमबिबिएस गरे उनीहरू चाहिँ नि अब एउटा उदाहरण बने। अनि त्यस आशा खनाल त्यसपछि इन्जिनियरिङ पुल्चोक क्याम्पसमा अहिले प्राध्यापन गर्दैछिन्, इन्डियाबाट समेत उनी चाहिँ इलेक्ट्रिकल इन्जिनियरमा सम्मानित भएर भए सानो क्लासदेखि गइन्, 12सम्म त्यहाँ चाहिँ पढिन्। 12 पास गरिसकेपछि उनले जुन चाहिँ हाइट पक्रिन्, उनले त्यो विद्यार्थीले प्राप्त गरेको सफलताका कारणले विद्यालय चाहिँ राम्रो बन्दै गयो। त्यो हुनाले मैले भन्छु कहिलेकाहीँ यो विद्यालय यसरी चर्चित विद्यालय कसले बनायो भन्दाखेरि मैले होइन, मेरा विद्यार्थीले बनाए। मेरा विद्यार्थीहरूले त्यो विद्यालयलाई त्यही हाइटमा पुर्याए। तिनीहरूले जुन एचिभमेन्ट, जुन अनुशासन, जुन लगनशीलता, मेहनत, परिश्रम तिनीहरूले नगरिदिएको भए मेरो जतिसुकै बल गरेर पनि मलाई हुँदैन थियो। त्यसरी चाहिँ विद्यालय राम्रो हुँदै गयो। र मैले लास्टमा म 77 सालमा त्यहाँबाट रिटायर हुने बेलामा 7,500 विद्यार्थी, 331 जना टिचर, अर्को चाहिँ मेरो उत्तराधिकारीलाई मैले बुझाएर त्यहाँबाट म रिटायर भएँ।
मलाई के लाग्छ भने विद्यालय राम्रो बनाउनका लागि कमसेकम कमिटमेन्ट हुन जरुरी छ। त्यो हेड टिचर एउटा लिडर पनि हो, त्यो म्यानेजर पनि हो र त्यो चाहिँ प्लानर पनि हो। तिनटै गुण भएको एउटा हेड टिचर कुनै पनि शिक्षण संस्थामा हुन्छ भने मलाई लाग्छ विद्यालय राम्रो हुन्छ। हेड टिचर कहिले पनि कुर्सीमा बसेर अहमता देखाउनु हुँदैन। हेड टिचर सबैसँग रमाएर काम गर्ने, काँधमा काँध मिलाएर चाहिँ काम गर्ने र सबैलाई समान रूपले चाहिँ हेर्ने र सबैलाई चाहिँ दिने सेवा सुविधा खुसी सबैलाई चाहिँ बाँड्नुपर्छ। दुःख पनि सबैले गर्नुपर्छ, त्यहाँबाट पाउने अपर्च्युनिटी पनि सबैले बराबर पाउनुपर्छ भनेर यदि लाग्ने हो भने विद्यालय बनाउन सकिँदो रहेछ। विद्यालय एकदमै राम्रो बनाएको छ। भौतिक संरचना जाने बेला त्यो चाहिँ मैले हेड टिचर बुझ्ने बेलामा चल्ती खातामा 5000ले चल्ती खाता चलाउने छ, 5000 भन्दा एक मोहर पनि बढी थिएन। त्यस्तो विद्यालय लिएको हो। त्यत्रा संरचना अहिले 200 भन्दा बढी कक्षा कोठाहरू छन् होइन, 200 बच्चाहरू बस्ने अन्डरग्राउन्ड पार्किङ सहितको चाहिँ ठुलो चाहिँ एउटा होस्टेल बनाइएको छ, जहाँ टुरा बालबालिका, बाबुआमा नभएका असहाय बालबालिका, द्वन्द्व पीडित बालबालिकाहरूलाई ल्याएर त्यहाँ पढ्नको अवसरबाट वञ्चित भएकालाई ल्याएर निःशुल्क रूपमा उनीहरूलाई कुनै शुल्क लाग्दैन, खाने लाउने पढ्ने यी सबै व्यवस्थापन गर्ने किसिमले चाहिँ त्यहाँ स्कुलमा व्यवस्थापन गरेर मैले छोडेको छु। त्यो के हो त भन्दा म शिक्षाकर्मीका नाताले उसले गरेन उसले गरेन सरकारले गरेन मात्रै भनेर हुन्न, हामीले के गर्ने हो त, हामीले गर्न सक्ने त हामीले नि गरौँ न त। त्यो हिसाबले मैले त्यो किसिमको कल्पना गरेँ। त्यो कल्पना अहिले साकार हुँदै गएको छ। अहिले 39 जना विद्यार्थी टुरा बालबालिकाहरू त्यहाँ पढ्छन्। अब यो वर्ष हामीले फेरि विज्ञापन गरिरहेछौँ। मलाई लाग्छ 50 जना अहिले हामीले होस्टेलमा राखेर पढाउँछौँ।
हजुर।
र यसरी हामीले जुन चाहिँ एउटा कालिकाको एउटा जुन चाहिँ श्रेय जुन चाहिँ माथि पुर्याएका छौँ, त्यहाँको धेरै पक्षलाई हामीले व्यवस्थापन गरेका छौँ, सिस्टम डेभलप गरेका छौँ। मैले त्यही उनीहरूले भन्ने गर्थेँ, मलाई ल अब सर त रिटायर हुने अरे, लौ बर्बाद भयो भनेर अभिभावकले भन्नुहुन्थ्यो। मैले अभिभावक भेलामा भन्थेँ, कति पनि नहिचकिचाउनुहोस्, तपाईँहरू कति पनि पिर मान्नु पर्दैन। यो कालिकालाई बिगार्न पर्यो भनेर कसैले योजनाबद्ध ढङ्गले कालिकाभित्र प्रवेश गरे पनि त्यो बिगार्न आएको मान्छेले नि बिगार्न 10 वर्ष लाग्छ, किनभने त्यस्तो स्ट्रङ चाहिँ सिस्टम हामीले डेभलप गरिसकेका छौँ, कसैले भत्काउन सक्दैन।
व्यवस्थापन।
त्यो हुनाले ढुक्क हुनुहोस्, तपाईँहरूको बच्चाहरूको भाग्य भविष्य सुनिश्चित छ। र अर्को कुरा, म यो स्कुलबाट रिटायर भएर जाँदैन। रिटायर भएर माला लाएर निस्कन्छन् शिक्षकहरू त मलाई मन पर्दैन। एउटा शिक्षक कुनै स्कुलको एउटा सम्बन्धबाट टाढा हुन सक्दैन। म त्यस कारणले म रिटायर पनि भएन। म पनि भावुक हुन्थेँ होला, मेरा बालबच्चाहरू मैले पढाइरहेका विद्यार्थीहरू भावुक हुन्थ्यो होला, मेरा स्टाफहरू रुनी कल्लाउने गर्थ्यो होला, एउटा चाहिँ छुट्टिने भन्ने अर्थले त्यसले धेरै चाहिँ ऊ पर्थ्यो होला। त्यस कारण मैले हुन पनि बेला पनि त्यस्तै कोभिडको बेला पऱ्यो मेरो रिटायरमेन्ट, अनि त्यो मेरो मनस्थिति पनि थिएन।
हजुर हजुर।
यसरी चाहिँ नि हामी रिटायर भयौँ। मैले तपाईँहरूलाई बुझाउनु पर्ने अथवा तपाईँले सोधेको प्रश्नको उत्तर दिँदाखेरि समग्र रूपमा
अर्को कुरा मैले यहाँलाई के थपेँ भने सर, मैले यहाँबाट चाहेकै कुरा के हो भने तपाईँबाट के एन्सर चाहन्छु भने अहिलेका जति सामुदायिक विद्यालय छन् त्यहाँ भने जति परिणाम आएको छैन, या त क्लास 8 होस् या त क्लास 10 होस् अथवा एसई, यदि कसैले त्यहाँ प्रश्न उठायो भने किन हाम्रा बालबालिका पास भएनन्, के छ यसमा कमजोरी भनेर केही प्रश्न उठाइयो भने उनीहरूले के सोच्नुहुन्छ भने, उहाँ गुरुहरूले के सोच्नुहुन्छ भने तिमीहरूकै अभिभावकका छोराछोरी नै कमजोर हौँ, हामीले त राम्रै दिएका हौँ भन्ने यस्तो चाहिँ भाषे खडा छ।
छैन,
उहाँले कहिल्यै पनि
त्यो गलत, एकदम 100% गलत। यो अभिभावकको स्थिति देखाएर बच्चाको चाहिँ नि भनौँ न त्यो कमजोर भयो भन्न पाइँदैन।
आत्मालोचना गर्न चाहनुहुन्न।
कुनै पनि टिचरले त्यो असक्षम, असफल र शिक्षक बन्न लायक नभएको मान्छेले मात्रै भन्छ। कुन बाबुआमा छ आफ्नो छोराछोरीहरू कमजोर होस् भन्ने चाहने, कुन चाहिँ रिक्सावाला छ, कुन सुकुम्बासी छ, कुन दलित छ, कुन चाहिँ गरिब छ, त्यसले आफ्नो छोराछोरी कमजोर होस् भन्ने? सबैले आफ्नो छोराछोरीलाई राम्रो बनाउन चाहन्छ। त्यहाँ बरु अभाव के हो त भन्दाखेरि टिचरले विद्यार्थीहरू मात्रै अगाडि हेरिरहेछ। त्यो वर्गीय रूपले असाध्यै पिछडिएका ती अभिभावकलाई सिकाउने जिम्मेवारी पुरा गरेका छैन। आफ्नो छोराछोरीहरूलाई कसरी ट्रिट गर्ने, कसरी चाहिँ शैक्षिक वातावरण तयार गर्ने, त्यो विषयमा अहिले शिक्षकलाई जिम्मेवारी थपिएको छ। विद्यार्थीलाई मात्र सिकाएर पुग्दैन, अहिले अभिभावकलाई पनि सिकाउनुपर्छ। त्यो सिकाइ हुन नसकेका कारणले पनि विद्यार्थीहरू कमजोर भएको छ। एउटा अर्को कुरा मुख्य फेरि सरकारै हो। सरकारलाई मैले मेरो आफ्नै कार्यकालमा एउटा चाहिँ उदाहरण पेश गरेको छु। मैले नेपालका सामुदायिक विद्यालय बिग्रनको पछाडिको कारण के हो त भन्दाखेरि व्यवस्थापकीय पक्ष कमजोर। मैले त्यहीँ चाहिँ एउटै वार्डभित्र एउटा कालिका माध्यमिक विद्यालय थियो, एउटा मानव ज्ञान माध्यमिक विद्यालय थियो।
कालिकामा विद्यार्थीले भर्न नपाएर रुँदै अभिभावकले आफ्नो छोराछोरी लिएर जान पर्थ्यो। त्यो मानव ज्ञानमा एकजना विद्यार्थी पनि जान मान्दैन। जम्मा 94जना विद्यार्थीले चाहिँ मर्ज गरौँ भनेर मर्ज गऱ्यौँ। मर्ज गर्दाखेरि 94जना विद्यार्थी, 29जना शिक्षक, त्यस्तो विद्यालय थियो त्यहीँभित्र। अब त्यो विद्यालय जब मर्ज गरिसकेपछि मैले त्यहाँको स्वाट्टै स्टाफ सेट चाहिँ नि कालिकाको सेक्टर 1मा लगेँ, कालिका पुरानो पाली कालिकामा, र त्यहाँको अर्को एक्सलेन्ट टिम चाहिँ अहिलेको हेड टिचरको नेतृत्वमा मैले त्यो मानव ज्ञान माध्यमिक विद्यालयमा पठाएँ। त्यहाँको रिजल्ट उत्कृष्ट आउन थाल्यो। टोटल्ली इङ्ग्लिस मिडियम मात्रै त्यहाँ चलाउन थाल्यौँ। अब त्यो अहिले पहिलाको मानव ज्ञान अहिले कालिका मानव ज्ञान माध्यमिक विद्यालयको सेक्टर 2 हो। त्यो सेक्टर 1 हुँ कालिका नगर छ, पहिला कालिका जहाँ थियो त्यहीँ छ सेक्टर 1, सेक्टर 2 त्यहाँ छ।
हजुर हजुर।
त्यो उदाहरण मैले सरकारलाई दिएको छु, के कारणले हिजो त्यस्तो खतम भएको विद्यालय त्यो हाइटमा कसरी पुग्यो त? अहिले मानव ज्ञान त्यहाँ भर्ना हुनको लागि मारामार छ विद्यार्थीहरू जान्छन्, त्यसरी किन जान्छ त भन्दा क्वालिटी हामीले दियौँ, मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ, व्यवस्थापन पनि ठिक ढङ्गले गऱ्यौँ।
क्वालिटी हो।
त्यो हुनाले सरकारलाई एउटा मैले चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले डिपली अध्ययन गर्न जरुरी छ के बैठक बस्ने भत्ता पचाउने बाहेक अरू के छ छलफल, व्यवस्थापन गरेपछि त हुँदो रहेछ त, त्यस्तो राम्रो भयो त विद्यालय। त्यही हुनाले एउटा कुरा चाहिँ नि कमजोर हुनु अभिभावकको स्थितिले होइन हो, केही केही स्लाइडले त्यसलाई चाहिँ के प्रभाव पर्छ होला, शैक्षिक वातावरणका हिसाबले पर्छ होला। उनले पाउने सेवा सुविधा भोको पेटले कसरी पढुन्, भोकै आएको हुन्छ स्कुल होइन, त्यो भोक लागेको विद्यार्थीले कसरी पढोस् र भन्ने एउटा चाहिँ होला, त्यसले केही त फरक पर्छ। मुख्य रूपमा कमजोर भएको कारण उनको आर्थिक अवस्था अथवा उनीहरूको परिवारको कारण होइन, हाम्रो कारण हो, हामी शिक्षकको कारण हो। हामीले तिनलाई मोटिभेसन गर्न सक्नुपर्छ। ती अभिभावकलाई शैक्षिक वातावरण बनाइदिनुहोस् घरमा भनेर हामीले राम्रोसँग उनीहरूलाई प्रशिक्षित गर्नुपर्छ। अर्कोतिर कमजोर सामुदायिक विद्यालय कमजोर कसरी भए, रिजल्टलाई 48%लाई के को तलब बढाउने, के को थाहै चाहियो, के चाहियो भनेर प्रधानमन्त्रीज्यू बोल्नुभयो। त्यो असाध्यै उहाँले चाहिँ नबोल्नुपर्ने शब्द बोल्नु भएको छ। मलाई लाग्छ उहाँले कुनै न कुनै दिन यो शब्द फिर्ता नलिकन उहाँलाई सुखै छैन, फिर्तै लिनुपर्छ उहाँले।
फिर्ता लिनुपर्छ।
किनभने एकजना माध्यमिक तहको चाहिँ स्वीकृति दिनुभएको छ, +2 सम्मको स्वीकृति दिनुभएको छ, त्यो स्कुलमा कतिवटा दरबन्दी दिनुभएको छ उहाँले माध्यमिक तहमा? एउटा राह शिक्षक पठाइदिने, अनि एउटा शिक्षकले 9 र 10मा 10वटा विषय पढाएर, के अरे 14वटा 15वटा विषय पढाएर अनि 48% रिजल्ट कसरी ल्यायो? आश्चर्य मान्नुपर्ने उहाँले त आश्चर्य मान्नुपर्ने। एउटा टिचर पठाएर, राह शिक्षक पठाएर, अझ कोही भाँडो त छँदै छैन, शिक्षकै छैन, दरबन्दी नै छैन, दरबन्दी नै नदिकन रिजल्ट राम्रो निकालेनन् भन्न पाइन्छ?
छैन हो।
पाइँदैन। दरबन्दी मिलान। तपाईँले अहिले पनि तपाईँहरू पत्रकारका साथीहरूलाई मैले अनुरोध गर्ने कुरा के हो त भन्दा तपाईँले अनुसन्धान गर्नुहोस्, तथ्याङ्क लिनुहोस्, शिक्षा विभागमा गएर तथ्याङ्क लिनुहोस्, सबैभन्दा दरबन्दी बढी कहाँ छ? काठमाडौँमा छ। सबैभन्दा दरबन्दी खाँजिया छ यहाँ। छोरी, बुहारी, नाति, के अरे भनौँ त भाइ, साला, भतिजा विभिन्न दुर्गम ठाउँबाट सरुवा गरेर लिएर आउने ठाउँ यहाँ बनाइएको छ। अनि आफूहरूले व्यवस्थापित हिसाबमा गर्ने त्यस्तो, अनि शिक्षकलाई दोष दिन पाइन्छ? पाइँदैन। मैले त एकदम स्पष्ट रूपमा के हो त भन्दाखेरि प्रधानमन्त्रीज्यूले, हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले जो बोल्नु भएको छ त्यो बोली फिर्ता नलिकन सुखै छैन उहाँलाई। मैले त्यो भन्नु एकदम एकदम
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। के भन्न चाहनुहुन्छ सर? मैले केही सोध्न छुट्याएका केही विषयवस्तु भयो भने यहाँले सो भन्न सक्नुहुन्छ।
होइन, केही त्यस्तो त अब म जहिले सुकै यो शिक्षण पेसामा रमाएर बसेको मान्छे, एउटा शिक्षाकर्मी, आफूलाई मैले आफ्नो कर्तव्य निर्वाह गर्ने र खटेर आफ्नो शिक्षण पेसालाई सम्मानित बनाउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ जहाँ पनि कुरा राख्ने गर्छु। हामी सबै दुधले नुहाएका छौँ भन्ने होइन, हामी शिक्षकहरू थुप्रै कमजोरीहरू छन्। हामी पर्म लाएर स्कुल जाने, आज तँ जा भोलि म जाम्ला भन्ने त्यो प्रवृत्तिहरू देखा परेका छन्। मैले अझ एउटा गाउँमा पुगेँ, सबभन्दा बढी तासको खेल्छ भन्दाखेरि त्यहाँका टिचरहरू खेल्छन् भन्दाखेरि लाल लाग्यो, म शिक्षक भएको कारणले। अनि त्यसपछि भट्टीमा रक्सी खान्छ कसले भन्दा टिचरले। शिक्षक पेसामा प्रवेश गर्ने मान्छेहरू पेसागत रूपमा पनि दक्ष हुनुपर्छ, सामाजिक गुणले पनि भरिपूर्ण हुनुपर्छ र व्यक्तिगत गुणबाट पनि ऊ चाहिँ निपुण हुनुपर्छ। र यसरी समाजलाई मार्गदर्शन गर्ने, कसैको जीवनलाई बदल्ने र उसको भाग्य र भविष्य निर्माण गर्ने मान्छे मोडेल बन्नु पर्नु जरुरी छ। फलानु जस्तो हुन पायो भन्ने शिक्षक समाजमा देखिनुपर्छ। शिक्षकले ती आफ्ना कमी कमजोरीहरू के छन्, हाम्रो पेसालाई अपमानित बनाउने काम कहीँ कहीँ हामीले पनि गरिरहेछौँ, मैले सम्पूर्ण शिक्षक साथीहरूसँग आफ्नो पेसालाई सम्मानित बनाउनका लागि कर्म गरेरै चाहिँ आफ्नो क्षेत्रलाई एकदम फस्टाउने फुल्ने अवस्था सिर्जना गर्नुहोस्। र सरकार त त्यही हो, जहिलेसुकै सत्तामा बस्नेहरूले यहाँका शिक्षाकर्मीहरूलाई प्रतिपक्ष देख्ने दृष्टिकोण पञ्चायतकालीन देश रूपमा विकास हुँदै आएको, त्यही उनीहरूले गणतन्त्र आउँदाखेरि पनि त्यो सँगसँगै आएको छ। त्यसलाई अब चाहिँ हामीले नै सिकाउनुपर्छ, शिक्षकले नै सिकाउनुपर्छ, किनभने नेता पनि त हामीले बनाएको है, हामीले बनाएको है। अब्राहम लिङ्कनले आफ्नो छोरालाई पढ्ने स्कुलको हेड टिचरलाई लेखेको पत्र सबैले एकपल्ट पढ्नलाई मैले अनुरोध गर्छु। ए हेड सर, मेरो छोरालाई है, समाजमा दुई प्रकारका मान्छे हुन्छन् है, दुष्ट पनि हुन्छन्, सज्जन पनि हुन्छन्, सिकाइदिनु होला। समाजमा अथवा ऊ व्यक्तिगत रूपमा मेहनत गरेको $1 सित्तैमा पाएको $5 भन्दा महत्त्वको हुन्छ त्यो मेहनत गरेर कमाएको $1 भन्ने कुरा सिकाइदिनु होला। कति मिठो चाहिँ नि भनेको छ राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपतिले आफू छोड्ने आफ्नो छोरा पढ्ने स्कुललाई लेखाएको छ। हामी त्यही कमजोरी गऱ्यौँ, भ्रष्टाचार गर्नुहुन्न है भनेर सिकाइनौँ, त्यही नेता त्यहाँ पुग्यो, भ्रष्टाचार गर्न पुगेको छ है। प्रजातन्त्र भनेको के हो त भन्दा जनताबाट जनताबाट निर्वाचित जनताकै लागि शासन गर्ने हो या होइन, जनताद्वारा जनता माथि शासन गर्ने व्यवस्था हो है। यो चाहिँ नि जनतामा यहाँ विरोध पनि हुन्छ, सङ्गठन हुन्छन्, विचार हुन्छन्, मन्थन हुन्छन्, सारा चिज हुन्छन्, तर त्यहाँ चाहिँ नि त्यो सिकाउन सकेनौँ हामीले। प्रजातान्त्रिक अभ्यास, प्रजातान्त्रिक नर्म्सलाई हामीले चाहिँ नि हाम्रो नेताहरूमा सिकाउन सकेनौँ। मलाई दुःख लाग्ने त्यही हो। म शिक्षक भएको नाताले मैले बनाएका शिक्षकहरू, के अरे मेरा शिष्यहरू जो लिडर बन्नु भएको छ, लिडरलाई मैले त्यो सिकाउन गल्ती गरेको छु, मैले माफी चाहन्छु। मैले त्यो चाहिँ महसुस गरिरहेको छु। अहिले लिडरहरूले जुन खालको चाहिँ भनौँ न व्यवहार चाहिँ अहिले प्रदर्शन गरिरहनु भएको छ, हामी नसिकाएका कारणले त्यो व्यवहार प्रदर्शन गर्नुभयो, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। अब शिक्षकले कसम खानुपर्छ, अब शिक्षकले आफ्ना शिष्यहरूलाई सबै कुरा सिकाउनुपर्छ, सबै कुरा सिकाउनुपर्छ है। त्यही चाहिँ अन्त्यमा तपाईँको उसबाट मैले यही नै कुरा राखेँ।
ल, आज अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। तपाईँले आफ्नो यो सञ्चार मिडिया मार्फत आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि म पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much sir.